केपी ओली भाग्नलाई तर्खर गरिरहेको छ। यहाँ अगाडि देख्नको लागि कुकुर बाँधिरहेको बेलामा कुकुरले के गर्छ, आफ्नो घरको संरक्षणको लागि घ्याउ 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 घुक्छ। यो दलाल जति भ्रष्टाचारी जतिलाई भटाभट जेल हाल्नुहोस्। यिनीहरूले पासपोर्ट बनाउँदैछन्, भाग्दैछन्। यिनीहरू एउटा उपचारको क्रम भनेर बुढाबुढी भाग्ने भनेर न्युजहरूमा आएको आएकै छ। आरबी ठकुरीले कसै पार्टीलाई गाली गरेर, कुनै झोलेलाई गाली गरेर, कुनै नेतालाई गाली गरेर सरकार परिवर्तनको लागि अगाडि सरेर मर्न परेछ भनेदेखि अहिले आओस् मसँग च्यालेन्ज।
अँ
कुनै पनि नेता, कुनै पनि साला झोलेहरू, पहिलाको जस्तो गृहमन्त्री होइन तपाईँ त। अहिले कानुन मान्नुपर्ने गृहमन्त्री होइन तपाईँ।
उम्,
किन कानुन मान्नु पर्दैन? कानुनभन्दा माथि तपाईँ। नेपालमा मात्रै होइन, विश्वमा इतिहासमा सबभन्दा राजनीति पल्टाउन सफल भएको जेनजी आन्दोलन नेपाली। सुशीला कार्की पनि संविधानभन्दा विपरीतको प्रधानमन्त्री भनेर यिनीहरूले भनिरहेको छ नि, तर बाहिर मात्र यिनीहरूले त्यो भनेको, भित्रभित्र यिनीहरूको मुटु ढ्याङ्ग्रो ठोकेर पासपोर्ट कतिखेर बनाऊ, कहाँ भागौँ भइरहेछ।
अँ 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 अँ
स्रोत मन्त्री, ऊर्जा मन्त्री लगायत जति अहिले चाहिँ मन्त्री हुनुभएको छ नि, तपाईँहरू अरू जस्तो होइन, अरू जस्तो मन्त्री होइन।
ऊर्जा मन्त्री हो, नवनियुक्त मन्त्रीज्यूहरू। उम्,
त्यो कानुन मानेर तपाईँ बस्नु पर्दैन।
उम्।
जेनजी आन्दोलन भनेको
भनेपछि ड्याङ्की ड्याङ डन्डा चलाउनु पर्यो, हतार गर्नु पर्यो, ढिलो गर्नु भएन, छिटो गर्नु पर्यो।
पर्यो किन भनेदेखि उहाँहरूले डराउनु, किन डराउनु तपाईँहरू?
अँ
तपाईँहरू मन्त्री भएर तपाईँहरूलाई चुनेर हामीले जेनजी आन्दोलनले पठाइसकेपछि म नि जेनजी हो, जेनजी म उमेरले मात्रै नदिया मलाई,
अँ तपाईँ जेनजी? कसरी जेनजी तपाईँ? 62 63 वर्ष भइसक्यो त, तपाईँ कसरी जेनजी हुनुभयो?
मेरो मनले त म जेनजी हो नि त।
अँ
अस्ति जुन 23 गते र 24 गतेको आन्दोलनले गर्दाखेरि सातो त अब जानै पर्यो नि।
अँ सातु गएको हो नेताहरूको? अँ
अब यहाँ जनताहरू उर्लिसकेपछि जेनजी मात्रै आएको हो र त्यो दिन?
अँ
जेनजी मात्रै आएकै होइन।
अँ
किन आएको होइन भनेदेखि जनताहरूलाई यो सुन्दा सुन्दा यिनीहरूले काम गरेको तरिकाहरू देख्दा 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 दिक्क आजित भइसकेको थियो। कतिखेर न्यु मात्रै पाउने थियो।
अँ
जेनजीको एउटा उहाँहरूले सुरुवात गरेको र उहाँहरूले चाहिँ यसरी जानुपर्छ, यस्तो हामी खबरदारी गर्नुपर्छ भने यहाँ त अहिले भन्न सुनिन्छ, देखिएको हो, नेताहरूको घर जलाइयो, पार्टी अफिस जलाइयो, यस्तो यस्तो पैसा जलाइयो भनेर भन्ने छ।
अँ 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 अँ
त्यो जलाउनुको कारण के हो भन्दाखेरि एमाले पार्टी अफिस जलाएको कसले?
अँ कसले हो ठ्याक्कै भनिदिनुहोस्।
एमालेकै कार्यकर्ताले, एमालेकै कार्यकर्ताले
एमालेकै कार्यकर्ताले? के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँ पनि पूर्व एमाले हो नि, रिस पोख्दै हुनुहुन्छ?
होइन। त्यो एमालेको कार्यकर्ताहरू कस्ता हुन्छन् भनेदेखि केपी ओलीका 40जना छोराहरू छन्।
के हो त? अँ
ती 40जना छोराहरूमध्ये अरू त सौतिनीपट्टिका छोराहरू, सौतिनीपट्टिका छोराहरूले त खानपिन लाउन, टिकट, त्यो संवैधानिक निकायमा जानलाई पाउँदैन।
अँ
सौतिनीको छोराहरूलाई हेला गरिन्छ। त्यो हेला गर्ने व्यक्तित्वहरू एमालेकै कार्यकर्ताहरू जसले हेला गरेका छ नि, त्यही व्यक्तित्वहरू गएर चाहिँ त्यहाँ टिकट नपाएका व्यक्तित्व, उनीहरूले कुनै चिजहरू अवसर नपाएकाहरूले त्यो केपी ओलीका घर जलाइदिए, एमालेका पार्टी अफिस जलाइदिए भन्न मात्रै नमिलेको, नाम मात्रै जेनजीको,
अँ ए एमालेबाटै अवसर नपाएकाहरूले जलाए। अँ भनेपछि नाम मात्र जेनजीको होइन नि। सिंहदरबार अदालतदेखि लिएर विभिन्न संरचनाहरू जलेको छ नि, संसद भवनदेखि लिएर, त्यो पनि पार्टीकै मान्छेले हो, जेनजीले होइन?
त्यो नि पार्टीकै मान्छेले हो। यहाँ अपराधीहरू छन् त पार्टीमा, धेरै अपराधीहरू।
अँ
यी अदालत किन जलाइयो?
अँ
अदालत जलाउनु कारण के छ भन्नु होला भनेदेखि यी माफियाहरू, यिनीहरूका चाहिँ कालो तत्त्वहरू त्यहाँभित्र चाहिँ जम्मा पारेर राखिएको थियो होइन।
अँ अँ
अब यो जलाइदिन पायो भनेदेखि त हाम्रो त भोलि हामी जेल जान पर्दैन भनेर माफियाहरू जस्तै राजनीतिमा बसेको छ, एउटा एकतिर देखाएको छ, बजेट ल्याएको छ, जस्तै विदेशबाट चाहिँ 10 अरब बजेट आयो भनेदेखि 1 करोड पनि खर्च हुँदैन, 10 अरब आएको छ सब खल्तीतिर।
अँ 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 सब खल्तीतिर? अँ
यिनीहरूका कार्यकर्ताहरू भर्ती गर्ने, अफिसमा राख्ने, 1 करोड पैसा आएको छ भने 1 लाख रुपियाँ खर्च हुन्छ।
अँ
त्यो गरिबले पाउने भनेको 1 लाख रुपियाँ।
ओहो,
1 लाख भएपछि देशमा के भइरहेछ भन्नुहोस् न, तपाईँले सोध्नुहोस् न।
त्यही भएर हो अहिले डरले ढ्याङ्ग्रो बजाएर अहिले नागरिकता पासपोर्ट सबैजनाले खोज्दैछन् नेताहरूले भन्ने खबरहरू आइरहेको छ भने भर्खरै मात्र अहिले प्रधानमन्त्रीज्यूले धमाधम रोक्का थाल्नु भएको छ नेताहरूको, शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने, विदेश पठाउनै नदिने, जानै नदिने, उहाँहरूलाई त जेलमा कोच्ने भनेर अहिले गृहमन्त्रीज्यूले पनि यसो खालको निर्देशन दिनुभएको छ कि अब एक्सनमा उत्रिसकेको छ सुशीला कार्कीको टिम भनिरहेछ नि, के हो खासमा कुरो?
त्यही भएर हो जनताहरू। सर्वप्रथम म के भन्छु नि, गृहमन्त्रीज्यूलाई, तपाईँ
अँ अँ
गृहमन्त्री पहिलाको जस्तो गृहमन्त्री होइन तपाईँ त। अहिले कानुन मान्नुपर्ने गृहमन्त्री होइन तपाईँ। किन कानुन मान्नु पर्दैन?
कानुनभन्दा माथि तपाईँ किन भनेदेखि जेनजी आन्दोलनले ल्याएका परिवर्तन, आन्दोलन भने के हुन्छ भनेदेखि जसले सत्ता पल्टाउँछ, अलटपलट गर्छ, कानुन मलाई पनि आउँछ। अलटपलट गरेको बेलामा
होइन, तपाईँ त पूर्व प्रहरी पनि हो नि।
त्यसमा प्रहरीपट्टि नजाउँ, म एउटा कानुन जानेको व्यक्ति थियो भनेर मलाई भन्नुहोस्, कानुन कसरी त्यो अहिले संविधानभन्दा माथि हुन्छ भन्नु होला भनेदेखि एउटा आन्दोलनले परिवर्तन गरेको हेरौँ, राजाको सत्ताको पालामा 46 सालको कुरा गरौँ न।
कानुन जानेको व्यक्ति हुनुहुन्छ। हो।
46 सालको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराई कहाँ थियो? मलाई थाहा छ ऊ कहाँ थियो, जेलमा थियो। उसलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन मिल्छ? राजाको सत्ताभन्दा पनि, राजाको कानुनभन्दा पनि माथि लिएर आएर उसलाई चाहिँ राजा त छ, राजालाई एउटा चाहिँ नियमित ठाउँमा राखेर उनीहरूले राजाको संविधानभन्दा नि माथि लगेर चाहिँ अर्को मान्छेलाई लिएर चाहिँ नियुक्ति गर्यो। भनेदेखि अहिले पनि सुशीला थापा को?
सुशीला कार्की।
सुशीला कार्की भनेको को भनेपछि सुशीला कार्की अहिलेको संविधान भन्दा माथिको मान्छे हो। जनआन्दोलनले, जेनजी जनआन्दोलनले लिएको व्यक्ति, हात हतियार रहितको, उहाँहरू हात हतियार लिएर गएको हो र हात हतियार केही पनि नलिकन गएको आन्दोलन परिवर्तन 24 घन्टाभित्र परिवर्तन भएका यो एउटा आमूल परिवर्तन इतिहासमा नेपालमा मात्रै होइन, विश्वमा इतिहासमा सबभन्दा राजनीति पल्टाउन सफल भएको जेनजी आन्दोलन नेपाली।
इतिहास रचेको छ। हो, होइन, नेताहरू त हामी कसैसँग डराउँदैन भन्थ्यो, अहिले त जेनजीहरूसँग डराएर हो पासपोर्ट खोज्न थालेको, भाग्न खोजेको।
ए बाबा, यिनीहरूले कुरा भित्रभित्र बुझिसक्यो। यिनीहरू अहिले त्यो जाउँ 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 हामी यो अहिले सुशीला कार्की पनि संविधानभन्दा विपरीतको प्रधानमन्त्री भनेर यिनीहरूले भनिरहेको छ नि। तर बाहिर मात्र यिनीहरूले त्यो भनेको, भित्रभित्र यिनीहरूको मुटु ढ्याङ्ग्रो ठोकेर पासपोर्ट कतिखेर बनाऊ, कहाँ भागौँ भइरहेछ। किन भनेदेखि यिनीहरूले के कुरा बुझाएको छ भने जेनजी आन्दोलनबाट परिवर्तन भएका
अब बुढेसकालमा पनि जेल जानुपर्ने भयो शीर्ष नेताहरूलाई।
अवश्य यो त कानुन अहिलेको जुन अहिलेका गृहमन्त्री, अहिलेका जलस्रोत मन्त्री, अहिलेका विद्युत प्राधिकरणका चाहिँ जलस्रोत मन्त्री, ऊर्जा मन्त्री लगायत जति अहिले चाहिँ मन्त्री हुनुभएको छ नि, तपाईँहरू अरू जस्तो होइन, अरू जस्तो मन्त्री होइन, त्यो कानुन मानेर तपाईँ बस्नु पर्दैन।
ऊर्जा मन्त्री हो, नवनियुक्त मन्त्रीज्यूहरू।
जेनजी आन्दोलन भनेको
भनेपछि ड्याङ्की ड्याङ डन्डा चलाउनु पर्यो, हतार गर्नु पर्यो, ढिलो गर्नु भएन, छिटो गर्नु पर्यो।
पर्यो किन भनेदेखि उहाँहरूले डराउनु, किन डराउनु तपाईँहरू? तपाईँहरू मन्त्री भएर तपाईँहरूलाई चुनेर हामीले जेनजी आन्दोलनले पठाइसकेपछि म नि जेनजी हो, जेनजी म उमेरले मात्रै नदिया मलाई,
तपाईँ जेनजी कसरी जेनजी तपाईँ? 62 63 वर्ष भइसक्यो त, तपाईँ कसरी जेनजी हुनुभयो?
मेरो मनले त म जेनजी हो नि त।
आन्दोलनमा जानुभएको थियो तपाईँ?
गएँ त म गएँ, तर जेनजीहरूलाई 23 गते गोली हानेको हुनाले त्यो दिन झन्डै झन्डै 22-23 जनाको मृत्यु भइसकेको भन्ने कुराहरू, 19 जनाको मृत्यु भइसक्यो भनेर थाहा भइसक्यो।
हो।
घटनामा धेरैजनालाई गोली लागेको भनेपछि म चाहिँ रक्तदान गरेर जुन म जेनजीलाई सपोर्ट गरिरहेको व्यक्ति हो, मैले चाहिँ मेरो मोटरसाइकलमा रगत हालेर मैले चाहिँ हस्पिटलमा मैले रगत पुर्याएको व्यक्ति हो।
हो। घाइतेहरूको तपाईँमा उद्धारमा लाग्नुभयो, आन्दोलन पनि खट्नुभयो।
घाइतेहरूको चाहिँ ए खटी किन खटी, कसैले लाठी कुटो कोदालो जे लिएर गए पनि त्यहाँ गए पनि, तर त्यो दिन परिवर्तन चाहिएको थियो।
हो।
जेनजी आन्दोलनका यो जुन भाइ बहिनीहरूले न नेताको घर चिनेको छ, न नेताको पार्टी अफिस चिनेको छ, कसैले कसैको चिनेको छैन।
होइन भनेपछि नेताको घर जलाउने, नेताको घरबाट त्यो होइन करोडौँ पैसाहरू डलर डलर निकाल्ने सबै पार्टीको कार्यकर्ता हुन् त, जेनजीहरू होइनन्। के भन्दै हुनुहुन्छ तपाईँ आरबी सर?
यिनीहरूलाई ए बाबा मलाई सबै थाहा छ। म पनि कानुनमा 19 वर्ष म यो कानुन कसैलाई सिकाएर बसेको मान्छे हो म पनि, कुरा बुझ्नु भएन। यिनीहरूलाई के छ भने कतिपय कुराहरू मैले अघि नै भने, सौताको छोरा र आफ्नो छोरा सौतिनी आमाले गर्ने व्यवहार नेताहरूले गरेको भएर यही पार्टीका व्यक्तिहरूले एमालेको पार्टी अफिस चलाएको एमालेकै कार्यकर्ताले, माओवादीको पार्टी अफिस चलाएको माओवादीकै कार्यकर्ताले, काङ्ग्रेसको पार्टी अफिस चलाएको काङ्ग्रेसको शेरबहादुर देउवाको घर जलाएको शेरबहादुर देउवाकै कार्यकर्ताले।
हो।
किन भन्नु होला भने उनीहरूलाई न टिकट पाइन्छ, तिनीहरूलाई त लात्ताले हान्या त हो, पर आउनै नदिने। जसले पैसा पे गर्छ, जसले टिकट लिने बेला चाहिँ करोडौँ करोड, एक दुई लाख हो र 4 करोड 5 करोड 10 करोड भए पनि चाहिँ उनीहरूलाई टिकट दिने। जस्तै देख्नु भएन हाम्रा नेपालमा चर्चित व्यापारी को हुनुहुन्छ अब?
मिनबहादुर गुरुङ।
मिनबहादुर गुरुङ लगायत माडेहरू छैन।
हो।
यिनीहरूलाई चाहिँ यो माडेहरूलाई चाहिँ किन चाहिँ सभासद पद दियो? पैसा दिएर हो।
पैसाले यहाँ पद किन्न पाइन्छ।
पद किन्न पाइन्छ। नेपालमा जति छ संवैधानिक निकायका पद अधिकारीहरू सबलाई खारिज गर्नुपर्छ, यिनीहरूलाई कुनै पनि राख्नुहुन्न। जुन अहिले यो पार्टी भनेर चाहिँ अहिले खोलेका पार्टीका झोलेहरू म चाहिँ सर्वोच्चदेखि लिएर सबैलाई चेन्ज गर्नुपर्छ।
होइन, झोलेहरू भनिराख्दाखेरि म त झोले हुँ, गर्वका साथ म झोले हुँ भनेर केही समय अगाडि होइन पूर्व प्रधानमन्त्रीज्यूले आफैले लेख्नु भएको थियो, उहाँको कार्यकर्ताहरू पनि म झोले हुँ भन्दै लेखिराख्नु भएको थियो।
किनभने
झोले झोले भनिराख्दाखेरि उहाँहरूलाई लाज शरम छैन, उहाँहरू प्राउडली भन्नुहुन्छ म झोले हो भनेर।
हो, त्यही भनेकै कारणले नै अहिले चाहिँ यो सत्ता परिवर्तन भयो नि। उनीहरूले त खान पाइरहेको थियो, लिन पाइरहेको थियो, सुविधाहरू पाइरहेको थियो। नेताहरूले घर बनायो, झोलेहरूलाई चाहिँ घर बनाइदिने, राम्रो राम्रो ठाउँमा चाहिँ राखिदिने होइन, उनीहरूलाई पदहरू पनि उनीहरूलाई दिने, राजदूत उनीहरूकै संवैधानिक निकायहरूमा चाहिँ उनीहरू नै चाहिँ उनीहरूको पद धारणा गर्ने भएको हुनाले जनताले थाहा पाएर आज
हजुर। भनेपछि ट्यालेन्ट व्यक्तिहरू, खुबी भएको व्यक्तिहरू कहीँ पनि पुगेन।
कहीँ पुगेन।
जो चप्लाबासी गर्छन्, चाप्लेसी गर्छन्, पैसावाला छन्, तिनीहरू त ठाउँमा पुगे।
त्यही कारणले गर्दाखेरि पनि जेनजी आन्दोलन नेपाल, जेनजी आन्दोलन त धेरै ठाउँमा भयो, परिवर्तन धेरै ठाउँमा भएको छ।
त्यही भएर देश हो, देश डुबेको हाम्रो देश। ओ
यो जेनजीले धेरै धेरै देशहरूमा परिवर्तन ल्याएको छ, तर कुनै देशमा पनि अरू देशमा जस्तै त्यो होइन।
ओ होइन, तर यो परिवर्तनले न्याय पाएनन् नि।
न्याय
पुरानै पुरानै खालको उमेरका प्रधानमन्त्री पायो देशले, महिला प्रधानमन्त्री त पाए, तर अलि युवा चाहेका थिए नि त जेनजी आन्दोलनका युवाहरूले, जो आन्दोलनमा हुनुभएको थियो, जो शहीद हुनुभएको छ, उहाँले त युवा खोजिराख्नु भयो देशको यो होइन बागडोर सम्हाल्नको लागि।
यहाँ यस्तो भयो जे
त्यो 72 वर्षको केपी शर्मा ओलीलाई हटाएर 73 वर्षको आमा किन ल्याए भन्ने पनि छ नै फेरि आरबी सर।
होइन, एउटा कुनै पनि छविमा दाग नरहेका व्यक्ति, कानुनमा अब्बल व्यक्ति, महिला व्यक्तिलाई भनेर त्यहाँ ल्याइएको हो।
हो।
किनभने उहाँले यो केपी ओलीको सरकारलाई विरोध पनि गरिरहनु भएको थियो। केपी ओलीले क्र्यास गर्यो, केपी ओलीले बदमास गर्यो, यिनीहरूलाई जेल हाल्न पर्छ भनेर जे यो जेनजी आन्दोलनलाई सुहाउँदो बुझ्दो उहाँले भाषणहरू पनि गरिरहेका धेरै एक दुई चार वर्षदेखि नै जेनजी आन्दोलनप्रति उहाँले सहकार्य
भनेपछि देशको लागि उहाँ अहिले 6 महिनाको लागि अन्तरिम सरकारको लागि ठिक छ तपाईँको हिसाबमा, पर्फेक्ट हो, पर्फेक्ट लेडी हो।
एकदम एकदम ठिक छ, पर्फेक्ट हो। तर उहाँ डराउनु भएको छ, तर कसैको डराउनु भएको छ, डराउनु भएको छ अहिले।
प्रधानमन्त्रीज्यू डराउनु भएको छ सुशीला कार्की,
किन डराउनु? तपाईँ सुशीला कार्कीज्यू,
होइन एक्सनमा निस्किसक्नु भयो त, अब भ्रष्टहरूलाई जेलमा कोत्ने भन्दै हुनुहुन्छ उहाँहरूले, उहाँहरूको टिमले।
सुशीला कार्कीज्यू, तपाईँलाई म के भन्न चाहन्छु भने यो मिडियाको मार्फतै तपाईँ नडराउनुहोस्। कुनै पनि झोले पहिलाका पदमा बसेका व्यक्तिहरूले तपाईँलाई फोन गर्न सक्छ, तपाईँलाई पैसाको लोभमा तपाईँलाई उतिर तान्न सक्छ, तपाईँलाई पछि हामी तपाईँको 6 महिनापछि तपाईँलाई हामी छोड्ने छैनौँ भनेर तपाईँलाई धम्की आउन सक्छ। नडराउनुहोस्, जेनजी तपाईँको साथमा छ। जेनजी आन्दोलन भनेको तपाईँलाई थाहा छ। आन्दोलनले कुनै पनि सत्ता परिवर्तन गरिसकेपछि, सत्ताच्युत गरिसकेपछि, सरकार ढलिसकेपछि त्यो भनेको जुन पहिलाको इतिहासमै पहिलाको जति संविधान छ नि त्यो संविधानभन्दा माथि तपाईँ बसेर काम गर्नुहोस्। तपाईँले जे जे परिवर्तन गर्न सक्नुहुन्छ, त्यसलाई टेकेर गर्दाखेरि तपाईँले भट्टाभट्टी परिवर्तन गर्नुहोस्। यो दलाल जति भ्रष्टाचारी जतिलाई भट्टाभट जेल हाल्नुहोस्। यिनीहरूले पासपोर्ट बनाउँदैछन्, भाग्दैछन्, यिनीहरू एउटा उपचारको क्रम भनेर बुढाबुढी भाग्ने भनेर न्युजहरूमा आएको आएकै छ। केपी ओली भाग्नलाई तर्खर गरिरहेको छ। यहाँ अगाडि देख्नको लागि कुकुर बाँधिरहेको बेलामा कुकुरले के गर्छ, आफ्नो घरको संरक्षणको लागि घ्याउ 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 घुक्छ। यिनीहरूले त नसमातोस् केही नगरोस् भनेर घुकिया मात्रै हुन्। यी आउरे भाउरे यिनीहरूका पछाडि हिँड्ने झोले झाम्टेहरू अहिले अलिअलि घुकिया मात्रै हुन्। त्यहाँ हाम्रो जेनजी आन्दोलनले गएर अहिले घेर्न थालेपछि तीहरू पत्ता साफ हुन्छ।
पत्ता हुन्छन्।
त्यो पत्ता साफ नहुने भएदेखि 23 गते र 24 गते कहाँ गएको थिए झोलेहरू? तिमीहरू भिड्न आउन सक्थे सक्थेन, आउन सक्नु पर्थ्यो नि त। तिमीहरूले चाहिँ तिमीहरूकै झोलेहरूले चाहिँ सिंहदरबार जलाएको, तिमीहरूकै झोलेहरूले चाहिँ अदालत जलायो, तिमीहरूकै झोलेहरूले चाहिँ पार्टी अफिस जलाएको। हामीलाई जेनजीलाई दोष लाउने? म पनि जेनजी हो। जेनजी उमेरले जेनजी नभए मन जेनजी हो। म
देशको लागि छातीमा गोली खान तयार हो आरबि ठकुरी?
देशको लागि कुनै पार्टीसित पनि, कुनै पार्टीका झोलेहरूसित पनि डराउँदिनँ म।
धम्की आउला तपाईँलाई पनि घर घेर्ला है आरबी सर।
ए बाबा, घर घेरेर पनि केही पनि हुनेवाला छैन, गोली हानेर पनि केही हुनेवाला छैन। तर मर्न तयार, एक दिन मर्नै लेखेको हो।
मर्न तयार।
हामी आजीवन बाँच्ने भनेको छैनौँ।
हामी त जन्मेपछि के सोच्नुपर्छ? मर्छौँ भनेर सोच्नु पर्यो। मर्छौँ, तर देशको लागि मर्न पाए खुसी। आरबि ठकुरीले कसै पार्टीलाई गाली गरेर, कुनै झोलेलाई गाली गरेर, कुनै नेतालाई गाली गरेर सरकार परिवर्तनको लागि अगाडि सरेर मर्न परेछ भनेदेखि अहिले आओस् मसँग च्यालेन्ज, कुनै पनि नेता, कुनै पनि साला झोलेहरू।